हेलो गाइस, हाम्रो पद बाली भएको छ, बढुवा भएको छ, हामीलाई कसैले छुन सक्दैन है। अब हामी पनि यो पनि काका भएको छ क्या, यो काका।
मेरो नि पद बढेको
तर हामीलाई तपाईँहरूले हामीलाई बधाई दिनुहोस् है।
ल।
नानी फुपू होइन, नानी
कस्तो मजाले हेर्दै कि भाइ।
ओम अरण्यतम हाम्रो छोराको
हाम्रो छोरीको नातिनीको
नातिनीको
न्वारन बाजे हुनुभएको त आज पनि पद बाली भयो है दाजु।
बाली भन्यो।
घरमा लक्ष्मीको आगमन, आज नामाकरण गर्ने होइन नातिनी। यो घरमा पनि छोरी चेली अब आए रनवन हुने भयो है दाजु।
आए आए
आए
आए। युट्युबमा हेरेर उनीहरूले नाम जुराएर गर्दैछन्।
यहाँ त्यो नाम पनि जुराउने, यहाँ नाम के आउँछ, यो नाम चाहिँ मेन नाम हो।
ल ओम प्रव्यदाय नमः। त्यसलाई तल राख्नु त। ओम अग्राबगेश्वराति।
के छ हालखबर? नातिनी आइ अरे त है, यता हेर त। रामा के छ हालखबर?
ए ल नि, यस्तो
हजुर आमाको के छ हालखबर? कसलाई ल्याउनु हो?
तपाईँकै नातिनी त होला नि।
नातिनी।
नातिनी बधाई छ हामी ठुली भाउजूलाई, पद बहाली भएको छ है गौतम परिवारमा होइन, नातिनीको लक्ष्मीको आगमन भएको छ, हर्षको सीमा छैन।
ल हस्, ल ल, बधाई मेरो
अनि प्यारी दिदी
हर्ष त डबल हो नि ल। लक्ष्मीको आगमन भएको छ हाम्रो माइतीमा होइन।
अनि
अब राम्रो हो। फेरि तीमाथि फेरि उसको भिजा पनि आएछ के, बाबुको भिजा पनि। अनि डबल डबल बधाई, डबल खुसियाली।
आहा, अनि
यहाँ त के के हो के के हो।
के के हो के के हो है, हामी सबै हजुरआमा भयौँ, हाम्रो नि पद बढो
सबै हो नि, सबै माइती चेली, हजुरबा फुपूहरू, बुढी फुपू, अब सबै
है।
ढलौ।
होइन
त्यो त त्यही हो भाउजू, रमाउने मेरो हो होइन।
होइन, उमेर त नढले पदै पाइँदैन नि होइन हो।
पाइँदैन नि, अनि उमेर ढलेरै पाएको हो होइन।
ल ल बधाई छ। नमस्कार ठुल्बा।
म ठुलो भए
फुपूको छोरा दाजु, दाजु भएपछि ठुलो बाउ।
छोरी आएको खुसियालीमा यहाँ भव्य स्वागत गर्दै होइन।
गर्दैछु भव्य स्वागत।
ल बधाई छ।
आज न्वारनको दिनमा सबै धमाधम बिजी,
आहा आहा।
ताक्कै छ धमाधम।
अनि जोरपाटी डाँडा गाउँ नारायण प्रसाद गौतम, तारादेवी गौतमको घरमा आज खुसियाली भएको छ।
यता फर्केर दिदीभाइ
47औं पुस्ताको आगमन भएको छ होइन।
47औँ।
सो हामी छ 45, अनि हाम्रो भदा 46, आउने नातिनी 47।
ए
ऊ हजुरआमा फुपू के छ हालखबर?
सबै राम्रो छ। नातिनीको एकदम आज लक्ष्मीको आगमनले हामी सबै खुसी, रमाइलो,
आहा, रमाइलो, कति रमाइलो भएको छ है।
यहाँ अचार पाइँदैन नि।
ल बधाई छ हामीलाई। अनि इटरीदेखि आएछ हाम्रो भदो काका होइन त, यो घर कि लक्ष्मीको
यहाँ लक्ष्मीको काका
काका पर्नु ए
काका
काका। अनि के हो नाम त सानो स्वर सुनिएन त।
सम्राट
ए नाम सम्राट।
अब यता ध्यान ध्यान यिनीहरू
तिम्रो हजुरआमा साइली यहाँको हजुरआमा
लु बधाई छ। यिनीहरू को मुसु मुसु हाँस्ने, अलिक कुन गाउँबाट आएको अरे लु त?
हामीहरू तल झापाका आमचोकतिरबाट आएका होइन, नयाँ मान्छेका काका पो त होइन।
आमा हो आमा हो आमा हो आमा हो। अनि काका भयो है, हर्ष। ल बधाई छ। के छ त काका हालखबर?
काका भोक्क मोटाका छन्।
काकाको ठिकै छ।
अनि
पहिले चिया पकाएर
फुपूको नातिनी भयो होइन त,
हो हामीहरू
फुपूको नातिनी भयो होइन त।
भयो। फुपू पनि हजुरआमा भइसक्नु भयो कि।
अनि अनि मेरी ठुली भाउजूको जेठो भदा होइन त।
म
के अरे बाबु तेरो नाम भन भन।
हेमन्त।
त्यसरी भयो त इन्टरभ्यू लिए जस्तो। यता चाहिँ हेलो हेलो।
यो त काकै।
म चाहिँ मेरो चाहिँ ठुलो मम्मीको नातिनी।
ठुलो मम्मीको नातिनी, मेरो बहिनी आयो नि त लक्ष्मी।
भनेपछि बहिनीका
तिमीहरूका त बहिनी हुन् नि त।
ऊ बहिनी हाम्रो भतिजी नि।
ए भतिजी पो त।
भते आमा तिमीहरू पनि पद बढेछ।
5 वर्ष
आमा म काका बाउ भएछौ।
काका।
आमा ल यी काका बाउ एक लाइनमा बसेका।
7 वर्ष स्कुल पुगिसक्यो।
ऊ त्यो काका बाउ, यो काका बाउ, यो काका बाउ। बनाएको अरे दिदी?
आलु करेलाको अचार बनाउँदैछु म चाहिँ आज।
आहा ल बधाई छ।
न्वारन बदाको छोरीको नातिनीको न्वारन आज होइन, अनि रमाइलो छ।
नातिनी फुपू, बुढी फुपू, बुढी फुपू हर्कमा यहाँ पकाउँदै।
बुढी बुढी फुपू म
ल बधाई छ।
यसो चढाइदिनु, पूजा गर्नु।
के चाहियो?
कल्पन्तामः।
हो बाबु, बाउ हुँदा कस्तो हुँदो रहेछ अनुभव सुना न।
एउटा पैसा यहाँ, एउटा पैसा राखिदिनु, फुल पनि राखिदिनु ल।
सानो थियो उसैले बोकेको याद आउँछ, नातिनी भइसक्यो। आमामामा हामी पनि बुढा भयौँ।
होइन, ठिकै छ।
हकाले
अब अग्निको पूजा गर्ने त।
अहिले भरे भरे भन्ने।
ओम स्वाहा। अब अर्घको पूजा गरौँ ल। ओम गङ्गे च यमुने मुद्रा, मत्स्य मुद्रा, अङ्कुश मुद्रा, 10 पटक ओम ओम भन्नु ल। ओम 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 ओम। शङ्ख मुद्रा, एकचोटि उभिनु पऱ्यो ल। फुल अक्षता ल।
अनि अब त सबै कुरा सिक्नुपर्छ है काले,
ओम आब्रह्मण ब्राह्मण फुल अक्षता लाभ ल। ओम आब्रह्मण ब्राह्मण उत्तम वचसे जायता महाराष्ट्रे राजन्य असुर इखवती व्याधि महारथो जायतं
होइन नानी? कति राम्रो गुलाब फुलेछ, आ त ठुलो भयो अनि पहिला सानो थियो, अब ठुलो भयो।
गोखा जायतं निकामे निकामेन पर्जन्य बरेखतु फलवतो न ओखरय पच्यन्तं योगक्षेमो नः कल्पताम। ओम भूर्भुवः ब्रह्मणे नमः। ल एकजनाले पूजा गर्ने ल, यहाँ अर्कोले फुल बोकेर ल कुशको टुक्रा राख्नु त। ओम भूर्भुवः ब्रह्मणे नमः। ध्याय ध्यानं समर्पयामि। ध्यानं त्यो जलले यसो आह्वान गरौँ। आह्वानं समर्पयामि। आह्वानं यसो आह्वानं त्यो आसनं तत पादै पाद्यं फुल जल पादै यो जल पादै पाद्यं समर्पयामि। त्यहाँनिर
भाउजू सजिन खोइ त, सजिनको बोट,
एउटा फुल राख्नु त। हस्तै अर्घम समर्पयामि। अर्घ जल।
सजिनको बोट खोइ त। ए सारेको। ए आमा यहाँ अर्की फुपू दिदी आइछिन्। यी दिदी, ए दिदी के छ हालखबर?
तिमीलाई
नातिनी कि दिदी बनायो होला नि
नातिनी कि दिदी नि?
आज कि
ठिक छ, ठिक छ।
के अरे तिम्रो नाम भयो सुनौँ त।
मेन सदस्य।
स्वस्तिका, स्वस्तिका।
साइलो, यो घरको साइलो, बुवाको साइलो, भाइको
डिस्टेन्स गऱ्यो कि
अझै साइड साइड।
छोरीको छोरी
ठ्याक ठ्याक त्यहीँबाट मिलाउँदै मिलाउँदै गयो कि।
साइली छोरी कि जेठी छोरी?
ठ्याक्कै मुढा, यो मुढा राख।
हेलो हेलो हेलो।
भाउजू तिम्रो मम्मी जस्तै
कोही सबैजनालाई सन्चै हुनुहुन्छ।
अनि अब
यहाँ अब सबजना बुढी फुपू हुनुभएकोमा धेरै धेरै
टिचर हो नि त।
हाम्रो समूह बढाउँदै हाम्रो
यही कि
समूह बढ्यो
धेरै
क्राइम गरेर
चेलीबेटीको,
धेरै खुसियाली भइरहेको छ।
नेपालको बाहिर
बुझ्यौ?
गौतम परिवारको पहिलो नातिनी नारायण प्रसाद गौतम र तारादेवी गौतमको सन्तानको पहिलो नातिनी है।
पास भइसक्यो। अस्ति पासवर्ड पनि बनायो गयो।
यो घरमा यति खुसियाली
ल ल जेठी बुहारी यता आऊ, यता आऊ जेठी बुहारी, जेठी बुहारी।
त्यो पज गर्नु भएन, त्यो भिडियो बनाएकै भएन।
भाउजू।
हेलो गाइस, हाम्रो पद बाली भएको छ, बढुवा भएको छ, हामीलाई कसैले छुन सक्दैन है। अब हामी बुढी फुपू भएको छौँ, यो पनि काका भएको छ क्या, यो काका।
हाम्रो घरमा नि चेलीबेटी आए।
मेरो नि पद बढेकोमा
ल बधाई छ काका।
बधाई हामीलाई, तपाईँहरूले हामीलाई बधाई दिनुहोस् है।
ल तारादेवी गौतम र नारायण प्रसाद गौतमको के के भन्दैन तपाईँले भनेको छ, मैले भनेको
अनि के अरे
ल भन्नु।
छ।
गौतम परिवारको
मास्टर गर्ने भइरहेछ नि।
के अरे कतिमा
गौरी प्रसाद र यशोदाका पुत्र हाम्रा पिता
अब 1.5 वर्ष थर्ड इयर अहिले।
के सब्जेक्टले?
नारायण प्रसाद, स्वर्गीय नारायण प्रसाद गौतम र स्वर्गीय
स्वर्गीय
क्यामेरामा हेर्नु नि भएन,
माता लक्ष्मी
ए
तपाईँको
प्रसाद र
साइबर क्राइम गर्नेलाई
क्यामेरामै हेर्नु भएन फुपूले।
फेरि फेरि यता हेर्ने नि
भागीरथाको
तर मान्छेले
यता हेरेर।
छोरी तारादेवी गौतमको छोरा बुहारी
नेपालमा वास्तै दिँदैन नि, बाल्नै दिँदैन नि, बाहिर गएर नेपालमा
बाहिर त साइबर क्राइम भनेको
दिल्ली प्रसाद गौतम र विष्णुमाया पौडेल को छोरो, हेर्नु है कति पुस्ता मैले बताउँदैछु, छोरो विजय गौतम र बुहारी के अरे दीक्षा भट्टराईको अर्को फेरि अर्को पुस्ता हाम्री नातिनी आगमन
नेपालमा त वास्तै दिँदैन अरे। युएको भनेर सजेसन दियो होला नि भन्दा अब 1.5 वर्ष
चट्ट अनि सरकारमा लडेर होइन
भएको छ। यति खुसियाली, यति हर्कमा एक थोक भन्नु पर्यो अर्को थोक भनिँदो रहेछ, हर्कमा त्यस्तो हुँदो रहेछ।
मास्टर गर्ने अनि पछि सरकारीमा।
तपाईँहरूलाई हुन्छ कि हुँदैन भन्नुहोस् है, त्यहाँ चाहिँ कमेन्ट गर्नुहोस् नि।
एज छँदैछ त।
हाम्री नातिनीको आगमन भएको छ, हामी यति खुसी छौँ आज।
एज भएसम्म त मजाले पढ्ने हो नि।
सायद आमा पिता पनि माथिबाट यति नै खुसी हुनुभएको छ होला, काखमा खेलाउन नपाए पनि देख्नु भएको छ, आशीर्वाद दिनुभएको छ।
जब गर्ने त छँदैछ।
र तपाईँहरू पनि अवश्य नै परिवारमा यसरी यो खुसियाली हुँदा, यसरी बढ्दाखेरि यो माहौललाई अझ ऐतिहासिक बनाउनलाई, अझ खुसी उमङ्ग बाँड्नलाई देश विदेश सबैतिरलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र तपाईँहरूले पनि यस्तै बनाउनु होला, किनभने यो त इतिहास हो, रहन्छ नि है।
अब चाहिँ ठिक छ हेर्नु त, किनकि यो सानो भयो त्यही भएर।
यसमा के गर्नु पऱ्यो भने नि, अहिले नामकरण भइसकेपछि चाहिँ अनि नातिनी यो भनेर गर्दा चाहिँ राम्रो सुनिन्छ।
लक्ष्मीको आगमन भएकोमा धेरै खुसी। ल यो भयो
नातिनी मात्र भयो।
नाति त्यो त अब तपाईँहरूले पनि प्रतीक्षा गर्नु पर्यो नि त, को हो त, कसको यति
के लाइभ हाल्नु हो र?
गर्दैछौँ होइन।
लाइभ हो र यो?
लाइभ गर्न पनि सकिन्छ, तर अहिलेलाई चाहिँ होइन, फिलहाल अहिलेलाई चाहिँ होइन।
यो ल ल
हामी थोरै बहुत चाहिँ एडिट गर्छौँ है।
कसरी लगाइदिनु? म त लाउन पनि बिर्सिसकेँ, बच्चा हुर्किगयो। अब नाति नाति स्याहार्न पनि गाह्रो हुने रहेछ।
हो त खोलेर लगाइदिनु, गर्मीले त मरिहाल्छ नि त अनि।
हो र, यस्ता बच्चालाई त के गर्नु?
सबै खोल्नु।
गर्मी
यो
घमाउरो आइसकेको छ।
हुन्तले, गर्मी हुन्तले मेरो कान्ति,
त्यो भोटो चाहिँ बाहिर
मलाई लागेको नि मेरो विचार है, यो भोटै अहिले ठिक होला कि
तोपो तोपो होइन, लाउनुपर्छ त्यस्तो हेर्दा बच्चालाई नि त्यस्तो भएको जस्तो लाग्छ,
होइन पेटे भोटोमा त्यो बाहिरबाट लगाइदिउँ न। अहिले यहाँ
त्यो भित्रको पेटे चाहिँ लगाइदिनु, बाहिरको
तर
पेटे लगाइदिउँ, यो खोलिदिउँ न यो।
पेटे चाहिँ लाउनुपर्छ।
ओइ ओइ ओइ
ए आउँछु यहाँ तिम्रो नातिको फोटो खिच्नलाई टेढै भयो।
ओइ ओइ, के भयो? ए तेरो हात फोहोर काली।
यो हेर्नु त यहाँ, मैले भन्दा उसले हेरेको खिचेर।
भयो धराएर
आमा ओइ ओइ
आइ ओइ नानी नानी
त्यो नचिनेको
आमा ओइ आमा ओइ, हामीलाई चिन्छ नि भोलिपर्सि फेरि
ओइ आमा ओइ,
कस्तो आँखा हेरेको यार, कस्तो मजाले।
ओइ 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 ओइ
के के गर्छन् गर्छन्।
टमाटर चाहियो नि त।
आमा ओइ, खै तेरो काका काकु, खै काकु?
यो पनि बाक्लै छ, त्यसले गर्दा त्यस्तो भएको सुतीकै हो।
होइन, अब फेरि काट्ने
यो उल्टो लगाइदिएछ, कसले हो लगाइदिएको?
भाउजूले लगाइदियो होला।
उल्टो लगाइदिएछ कठै
कि सुल्टै छ कि
बिचरा नजानेर नि यहाँ बस्ने चाहिँ यहाँ लगाइदिन्छ
कोठै कट।
होइन नि, राति तेल लाएर भट्याक भट्याक गर्छे ध्यान।
अनि र त यता यहाँ बस्ने चाहिँ
ओइ कान्छी,
त्यो भाउजूले लगाइदिएको हो क्या, अघि हगेर फेरिदिएको।
ए अघि चाहिँ फेरेको होला त्यसो भएर।
त्यो त उल्टो लगाइदिएन।
ओइ त्यही त,
त्यही टाउकोसँग
समाउनु पर्छ टाउको सामान।
त्यही त छातीमा यहाँ हुनुपर्ने, छातीमा मेरो
आइया आइया आइया, ओहो ओहो ओ यो छोटो
वरिपरिबाट
छोटो बोटो यस्तो हुनुपर्ने नक्कलीलाई, यस्तो हुनुपर्ने
हो। म त समाउनै डर लाग्ने रहेछ हौ।
हो।
मेरो
यो त
यो कपडा फेरेर ल्याउनु ल।
नक्कलुलाई।
ल ल ल्याइहाल्छौँ गुरुदेव,
ल
क्या हो त्यो, क्या हो त्यो तिमीलाई, के हो त्यो नक्कलु?
गुरुदेव हामी ल्याइहाल्छौँ। ओइ सानीलाई सानीलाई
अनि त्यो नक्कलुलाई के हो?
वरिपरि हेर्दैछु।
हगिदिन्छ अहिले।
के हो त?
मलाई त जाने हस्पिटलमा गएकै दिन हगिदिइहालेँ।
ला अब चुचु गल्छ, हाई
हग्दी चोखो पाऱ्यो कि काकालाई है,
गएर बोकेको फ्ल्याटै हग्यो, हगेकै थिएन रे है।
गर्दै ए
अहिले सु गर्दै गयो
ऊ तपाईँलाई नि
सुगर।
भ्याइहाल्यो।
चिनिहाल्यो आउनु दिने। मलाई त हगिदिएँ अनि हगेँ अनि त्यसपछि यसो उचालेर पुछिदिन्छ
बच्चाले त त्यही त हो नि,
अनि यति गर्नुपर्छ तिमी नक्कलीलाई
भनेको मुत्दिएर हातैमा भेटेर।
गफ गर्न थालिन्, गफ गर्न थालिन् अब नक्कली।
होइन? आमा ओइ होइन, अब भयो नि त, भयो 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 भयो,
आमा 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 गफ गर्न थालिन् अब। राम्री नराम्री मान्छे हो।
ओइ भयो भयो।
त्यतिका त्यत के के गर्छन् गर्छन् बुढी फुपूहरू आएर। ओइ गोली फुपूहरूले के के गोले गोले हो होला नि त।
ओइ यसलाई हात दुखेको क्या बिचरा। आमो आमो आमा
लौ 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 ल, चुप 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 चुप, के भएन।
ओइ
ल एउटा
ऐया ऐया आत्ता ऐया बिस्तारै के गरी गरी स्वर बन्छ नि हाम्रो नातिनीको स्वर,
आमा आमा आमा, दुखो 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 दुखो, ओइ ओइ रिसाइ रिसाइ, होइन रुनु त पर्छ, रुनु त पर्छ।
स्वर बन्छ भोलि पर्सि गायक बन्छ
तिमी रोएनौ भने त फेरि आवाज फेरि सुरिलो हुन्न नि डार्लिङ।
हो। त्यो त्यो यो चाहिँ अनि यो चाहियो तल, यो त छैन यहाँ त छैन रहेछ।
तिम्रो आवाज सुरिलो बनाउनु। आ आ अँ म त्यहाँ
यहाँ मुती खाएर
मुतिया छ अर्को ल्याइदिए त। अनि यो सुरल लगाइदिए, सुरल लगाइदिएछु भोलि
चुचु गल्या छ, चुचु चुचु। यसलाई यो उयो निकालौँ न।
यहाँ छ
क्या क्या चाचा है चाचा है चारा।
के लगाइदिनु? यहाँ छ त खोइ पनि
ऊ नेपकिन छैन त्यसको डाइपर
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 होइन, यस्तो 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 अर्को त्यो त
डाइपर लाउनु पऱ्यो।
डाइपर छ त आया तर डाइपरलाई
डाइपर चाहिँ लगाइदिनु, अहिले लुगा
आजलाई डाइपर लगाइदिनु।
यहाँ तल लिएर आइज झोलामा।
बिग्रिन्छ।
ओहो यस्तो नलौ न कान्ता, ओ कान्छु।
यस्ता यो त के के छैन,
डाइपर छ तर नानीको झोला कति हो
आमा त्यो रोएको हो नि,
उयो लगाइदियो त्यो
कस्तो रहेछ
यसरी रोएको हो नि त, यसरी रोएको, यसरी
3
त्यो त्यो
रोएको,
किलोभन्दा तलको बच्चालाई पनि
सानो नानीको
यसरी रोएको हो नि त।
अपरेसन गर्दो रहेछ। 4 किलोभन्दा माथि भयो भने पनि 4.5
चुरुक्क आची गरिदियो फेरि आची
यहाँ त तल चाहिँ छैन।
भन्दा माथि हुनु पर्दछ।
पोइन्ट लाएर। ओ तेरो काका खै हेर त, काका
अहिले हग्दिन्छ हातमा त लगाइदिनु,
कसो हो यो फेरि?
पछि लाउनु काका लगाइदिन्छ हो।
हो, त्यसरी नै हो, त्यसरी नै हो।
मैले बिर्सेँ, मैले
खुट्टा खुट्टा
कतापट्टि बढाउनु, अरू नलाइदिनु हुन्छ, अहिले सानै छ कि टाँसिने छ ठुलो हुन्छ नि त, सानै छ मान्छे सानै।
साइड साइडमा अनि टाँस्ने।
आमा भोक लाग्यो कि खान मन लाग्यो म कान्चोलाई अझ खान पाउँछ, आज खान पाउँछ कि आज?
अब त्यहाँ सिटीमा
नच्यात्नु न यार।
टाँसी खाने।
चुप
चुप चुप भन्दा बुझ्छ।
आमामा यो कान्छ यार। यसको खुट्टा तन्काउँदै तन्काउँदै
त्यसले लातै लातैले हान्छ भक्क
हो र।
लु लु आमा है लु अब यसो, तर अब यो खुट्टा टेकाउनु पर्छ अनि यो लाएर
खुट्टा नभएको निकाल।
किनभने यो खुट्टाले छुवाउनु पर्छ नि।
त्यही भएर त्यही लगाइदिएको भनेको त्यहाँ। बुढीको गोर्ले घन्टा लाग्यो। बुढीको गोर्ले। अहिले त्यो तेल लाउँदाखेरि यसरी गर्ने सट्ट यस्तो गरेर लाउनुपर्छ, त्यो गिलो पारेर तेल लाउँदा
जस्तो हेर्न पोइन्ट लाएर ठेल्छ भाइ मलाई।
नभए
अब लाते लातेले हान्छ हुन्छ त।
आमा
निशुल्क पुरा गरेर कस्तो राम्रो छ यो।
त्यो लुगा त खोल्ने उसले लाउनु
त्यो जान्नेले गरिदिन्छ नि त्यो हाम्रो चाहिँ त्यो यतापट्टि मुसलमान
अब हेर त कि, अब हेर
त्यो खुट्टा पनि सुर्किनुपर्छ जस्तो लाग्छ।
हल्का गरिदिनु पर्छ, ठक्कै बस्छ। हो त, मैले त त्यहाँ मुसलमान थिइन् नि त हाम्रो त्यो दिदी, अनि आफै लाएर लगाइदिने।
आनन्द भइरहेछ उसलाई।
निशुल्क कस्तो मजाले यो कस्तो मिलाइदिएछ।
आनन्दले माने कि के यसले हेर्न यहाँ। तेरी म फटा।
ऊ त नडराई रुवाई रुवाई गरिदिन्थ्यो नि, हामीलाई त डर लाग्छ नि त।
कस्तो मजाले मानिकले हेऱ्यो होला आनन्द अब अहिले। आमा लु अब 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 आनन्द आयो, आएन त। लु अब आइज, यसको मिलाइदियो त्यतातिर।
हेर्दै दाउरा। ऊ टुलु टुलु।
आमा
एकछिन रुनु कोटा पुग्यो।
आची
आची खाऊ।
बोल्छ अहिले। ओइ
बाबु हेर्दैछ।
जाने हो अब?
जाउँ जाउँ।
अब जाने हो नि?
यो अर्को खोइ।
दाहिने
त्यो देब्रे हो भने मम्मी, त्यो उता देब्रे हो।
आफूतिर ठाडो पार्नु त।
हो।
हो।
सुन्नु है, सुन्नु। हे कुमारी देवी, त्वं हि अक्षरस्य हिमानी देवी असि, हिमानी देवी असि, हिमानी देवी असि। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष।
नाम त उसो बाबुले हस्पिटलै निकाल्दैन।
अहिले तपाईँहरूलाई व्यवहारमा चाहिने भनेको प्रकट नाम चाहिँ हिमानी। अब अरू चाहिँ अब चिना सिना पछि, अब अहिले होइन, अहिले मिल्दैन, अलि पछि भएपछि गर्ने। अलि पछि, अहिले मिल्दैन। यो छ अहिले यति। अब यहाँ यस्तो गर्नुपर्छ। अब यहाँ जमिनमा यहाँनिर यहाँ हजुरले यहाँ पूजा गर्ने, जमिनमा यहाँ पूजा गर्ने अनि त्यहाँ यसो यता यता आउनु हजुर, हजुरको हजुरआमा नि यसो अग्निमा देखाउने, सूर्यमा देखाउने, जमिन देखाउने। ल सँगै बसेर हो, यता आउनु, यहाँ अग्निमा देखाउने। ल अनि यतैबाट गर्नु। ल हो, ल अनि यहाँ जमिनमा देखाउने, अग्निमा, सूर्यमा देखाउने, यसो खेलाउँछ उहिले उहिले त यसो
अग्नि हेर, अग्नि देवता हेर, धरती आमा हेर।
भाइ, एउटा फलफुल
नानी।
फलफुल ल्याएन यहाँ छ।
हिमानी, धरतीमा हेर, अग्नि देवतालाई दर्शन गर।
यसो जमिन टेकाउनै पर्छ।
कहाँ यहीँ हो, जमिन धरती आमा।
हो हो, त्यही हो, अब सूर्यलाई देखाउने।
होइन, अहिले एकछिनमा जमिनमा चाहिँ यहाँ।
ल, जमिन यहाँ गोबरमा हो, त्यो कुण्ड भनौँ न, गोबरमा त कुण्ड
कुण्डमा
यसो देखाइदिनु ल भाइ, शङ्ख बजा, शङ्ख घन्टा।
लु लु, शङ्ख घन्टा।
ल ल ल ल ल यहाँ छैन। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
सूर्यलाई
यसो आगो हो, पालै पालो गर्नु, पालै पालो।
सूर्यनारायण।
अब यहाँ एउटा
बाबुलाई पनि
सूर्यनारायण
यसो हेरेर
दक्षिणा राख्नु। बाबु पनि।
त्यो हो, अघि यसो पालै गरेर।
देखाएको हो।
अब बुहारीलाई कहाँ राख्दा सजिलो हुन्छ त्यहीँ राख्नु। होइन, टेका।
टेका।
भयो, यसो छरिदिने भयो भयो, ठिक छ, ठिक छ। नानी, तिमीलाई।
कहाँ बस्दा सजिलो हुन्छ त्यहीँ बस। अन्त्यमा टिका लाउने ल।
तिमीलाई यति बनाइदिनु भयो हजुरआमाले। आमा हो, आमा हो, आमा हो, आमा हो। फोटो खिच्ने सानी फुपू स्वस्तिका होइन, हामी बुलु फुपू है कान्छा, बुलु फुपू।
हेर कस्तो कुलो बुली फुपू बुली फुपू बुली फुपू चोसो हेर न चोसो फेरि बुली फुपू भन चोसो चस्स निकाल्छ।
कस्तो मजाले हेर्दै कि भाइ, कति मजाले हेरेको। यसलाई नि घुमाउनु हुन्छ नि गुरु, यसलाई नि घुमाउनु हुन्छ।
आजदेखि त अन्न खाइहाली भइहाल्छ नि, के हुँदैन हुन्छ नि।
गुन्नु थोरै छोड्नु भन्नु नि त।
वैशाख होइन, नजिकै नि, यही वर्ष भने मान्दिने।
ढिलैमा वैशाख भनेको मैले चाहिँ।
त्यही स्पिडमा जाँदैछ है कान्छा, हाँस्दैछ।
भरिसके त।
कति मजाले
पनातिनी।
ठ्याक्कै तँ जस्तै
पनातिनी पो त।
मैले भनेकै बिहा गरेछ भन्दै हेर्दै
गरेछ, मै जस्तो ठ्याक्कै भन हप्लाउँदै होला नि बाबामा
मेरो नाति त विजय हो भन्दै हुनुहुन्छ होला। मैले भनेको
त्यो नाक चाहिँ मिल्दैन नि।
यति नाक र
यति मिल्छ कि?
यति त आमा नै चाहिँ हो।
हो, खाएपछि मात्रै लाउने।
अलिकति पनि चुइँ चाहिन्छ।
अन्न खुवाएर
अहिले रातो लाउनु हुँदैन।
अलिकति पनि चुइँ चाहिन्छ।
5-6 महिनामा यसो हेरेर कहिले छ, अब मलाई पनि थाहा भएन, हेरेर होइन शर्माले फन्को गर्नु फेरि अल्झिन्छ क्या।
होइन हेमन्त।
ल।
आमै हो, आमै हो।
ल, तिमी बस्दै भयो।
चाहिँ हामीले
अब
अब सानो
सानो बनाउँ न त, नाक मात्रै।
ए भुँडा ढोक्ने चाहिँ भएन है।
होइन, अहिले ढोकेको छ, मैले लगाएको छ। ए रोशन।
बाँध्न चाहिन्छ के लाठी।
रोशन।
धेरै झुम्का भने पनि गाह्रो होला।
माइली
रोटी छैन, रोटी पुरीले न पर्छ
अब ल्याऊ ल्याऊ नि।
यहाँ अब यहाँ पञ्चायतले
एकजना।
सबै थोक लगाइदियो। कम्मरमा पनि चाहिन्छ नि त कन्दनी।
कम्मरमा छ नि त।
कन्दनी चाहिन्छ, कन्दनी, कन्दनी तिमीलाई यहाँ कन्दनी चाहिन्छ।
खिचिरहेको छु।
खिचेको चाहिँ मेरो टाउको मात्रै खिचेको।
खिचिरहेको छु।
टाउको मात्रै खिचिस् नानी, खत्तम पारिछ।
हाम्री कान्छी छोरीलाई कन्दनी चाहिन्छ, कन्दनी। ए कन्दनी, ए कन्दनी, आमा लु कन्दनी, आमा है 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 है
अरू बेला पनि त्यो सिरानी मुनि राखिदिनु त्यो कालो धागो, पूजा गरेको धागो
है टेरीका कन्दनी पक्नु छ है।
सिरानी मुनि राख्नु। अरू बेला यो फुस्क्योहरू पनि फेरि लगाइदिन हुन्छ नि।
ए लु चाहिँ आजै लगाइदिनु भयो। यसको ऊ नाभि कहाँ छ? हो त्यो नाभि अहिले घाँटीमा लगाइदिनु हुन्छ।
नाभि चाहिन्छ यो त फुस्क्यो फुस्क्यो यो नाभि नाभि गनाएर घाँटीमा लगाइदिनु।
ओइ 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 टाइट हुन्छ होला है।
यो कालो धागोमा एउटा उसले दिएर अरे
कहाँ पो गएर गाडिदिनु भन्दै होइन।
ओइ होइन, हामीले नजानेर रहेछ कि त्यो चाहिँ यहाँ हामीले उसलाई जन्तर बनाएर लगाइदिएपछि कहीँ कसैले के गर्नु सक्दैन।
एकदमै के को हावाले पनि छुँदैन। त्यसो पनि भनेर सुन्थेँ। अब गुरुले
छिनेको कोलो, छिनेको कोलो, बुझिस्? के बुझिस्?
धेरै ठुलो कुरो हो नि।
प्रसाद ल्याएर यता सबैले बाँडिहाल्नु।
लिचाकी लिचाकी आमा खोजेको के हो धेरै आइया हो। यो तैँले यताको फुस्किसक्यो तैँले लगाइदिएको यतापछि फुस्क्यो धेर बनाइदियो।
लु प्रसाद यता प्रसाद दियो।
ओइ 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 ओइ
मैले यताको बाँधेको उसले बाँधिदियो, त्यो त्यहीँ छ होला, त्यही खोजेर बाँधिदिएको।
यता गुरुलाई दिइहाल्छ।
धेरै टाइट होला नि त्यो, धेरै लामो ओइ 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 नानी, एकछिन, ओइ नानी, ओइ नानी, ओइ नानी, ओइ नानी, नबोले त नबोले भइगयो, नबोले त नबोले भइगयो।
होइन टिका यही लगाइदियो अब भोक लागेको दुध थुप्रो बेर भयो
पहिला प्रसाद दिनु त गुरु।
बोक्ला उ गर यसलाई अब पक्क यति बाँध न, हस्
हो।
म पछि खाना मिलाउँछु।
खान दिएन बिचरा तिर्खा लागेको भोक लाग्यो।
यति बाँध न, हस्
होइन, यहीँ आधा आधामा दिनु न,
आमा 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 आमा
होइन नि, यहाँ
भइहाल्छ।
भयो लु।
अहिले
ए आमा बुबु खुवाउ लु।
खाऊ अब
ए ए आमा यो यस्तो ढाकिदिन्छ।
पञ्चायतले दिएको।
पञ्चायत यहाँ म दिँदैछु, एकजनालाई दिन्छु।
ए आमा, ए आमा, ए आमा,
ल
सबैले ल्याउँछु।
ल
ए आमा।
यता 10वटा।
दिदी खोटाङ हिजो त्यही त अस्ति त्यस्तै अब चान्स गाडी सबै जाने अरे, मिनाजुको जन्म खोटाङ हो,
कुलपूजा ठुलदिदीको कुलपूजामा अनि खोटाङ जानुभएको
भनेर जानुभयो, सबै ग्रुपै जानुभएछ गाडी।
यहाँ रेडी छ प्रसाद।
चार पाँचजना दुईजना बाउले खुवाइदिएको थिएँ।
ए ए यता सुत्केरी आमै आमै मोटो भए रे। हाई गाइस, नमस्कार।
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 आज हामी काठमाडौँको जोरपाटी डाँडागाउँ स्थित नारायण प्रसाद गौतम, तारादेवी गौतमको घरमा आइपुगेका छौँ। यो अर्थमा आइपुगेका छौँ। चेली माइती, हाम्रो चेली माइती समूह छ कल्याणपुर, चुनीबारी कल्याणपुरका उत्पादन हामी बर्मेली टोलका। हामी यो मानेमा गौरव गर्छौँ हाम्रा बाबाआमाहरू। आज हामी यति खुसी छौँ, हामी गौतम परिवारको 47औं पुस्ता छोरीको आगमन भएको छ यो घरमा, यानि कि नातिनी। म चाहिँ फुपू हजुरआमा, कान्छी फुपू हजुरआमा। र हाम्रो यो समूहमा आदरणीय दिदी हुनुहुन्छ यहाँ सीता गौतम निरौला, यसै गरी पद्मा कार्की, सङ्गीता, यसरी निर्मला कोइराला भाउजू हुनुहुन्छ, जानुका पाठक हुनुहुन्छ, भदै हो ऊ होइन, अर्को पनि भदै हो। अनि यसै गरी हामीसँग हुनुहुन्छ उमा ढकाल भान्जी, अनि भान्जी हुनुहुन्छ यहाँ के अरे लीला बराल, अनि यसै गरी हुनुहुन्छ यो घरको अधिपति मालिक मेम भनेपछि मुली हजुरआमा
भान्जी। मेम विष्णुमाया गौतम।
विष्णुमाया पौडेल गौतम। आज उहाँ एकदम साउभन्दा ब्याजको मवेशी ब्याज प्राप्त गर्नुभएको छ। 47औं पुस्ता हाम्री नातिनी आगमन भएको छ। आज चाहिँ के थियो भने न्वारन थियो, उसको नाम हिमानी भएको छ, हिमानी देवी भएकी छिन्।
हिमानी देवी।
हिमानी देवी गौतमको आगमन भएको छ।
आजबाट हिमानी देवी भन्ने।
यो खुसियालीमा हाम्रो भाउजूले हामी सबै हामी यो उत्सव, यो पर्व मनाउन यो खुसियाली साथ नातिनीलाई यो उपहार हाम्रो समूहबाट ल्याएको छ। हजुरआमालाई टक्र्याउँदैछ। ताली, हामी सबैलाई बधाई हो, बधाई हो, बधाई हो। म कान्छी फुपू हजुरआमालाई बधाई